दर्शकवृन्द नमस्ते। कार्यक्रम फ्रन्टलाइन सोमा यहाँहरूलाई हार्दिक स्वागत छ। फ्रन्टलाइन सो विशेष गरी विभिन्न जनप्रतिनिधि उहाँहरूका योजना र कार्यक्रम हामीले प्रस्तुत गर्दै आएका छौँ। आज पनि हामीसँग एकजना जनप्रतिनिधि सोलुखुम्बु जिल्लाको महाकुलुङ गाउँपालिकाका अध्यक्ष सूर्य कुलुङ हामीसँग कुराकानीमा हुनुहुन्छ। उहाँको पालिकामा अघिल्ला अङ्कहरूमा भन्दा यसपालि अलि पृथक, किनभने उहाँले भनिरहनु भएको छ मेरा अधिकतम मैले कमिटमेन्ट गरेका प्रोजेक्टहरू लगभग धेरै कोर्समा छन्, त्यो अगाडि सम्पन्न हुन त बाँकी छ तर धेरै कोर्समा छ भनिरहनु भएको छ। त्यो एउटा खुसी लाग्दो कुरा हो। अहिले हामीले यो कार्यकालको आधा पनि पुगेको छैन, यदि त्यसो भयो भनेर आम पालिकाहरू त्यस्तो भइदिएको भए कस्तो हुन्थ्यो होला। सँगसँगै ती कुन अवस्थामा छन् र कसरी चाहिँ सम्पन्न हुन्छन् त्यो चित्र यहाँहरूमाझ हामीले प्रस्तुत गर्नेछौँ। आउनुहोस्, पहिला म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुर,
नमस्ते, स्वागत के अरे धन्यवाद, सन्चै छु।
सन्चै हुनुहुन्छ? अनि निकै खुसीको कुरा, एउटा चाहिँ कार्यकालको आधा पनि त पुगेको छैन, यो टाइममा तपाईँलाई एउटा त्यो हजुरलाई एउटा कन्फिडेन्स छ कि मैले भनेका कमिट गरेका मेजर प्रोजेक्टहरू एकदम ठिक ठाउँमा छन् भन्नु आफैमा चाहिँ आशा लाग्दो कुरा हो। यसलाई अलिकति प्रक्रियामा गएर कसरी अगाडि बढ्दैछन् भन्ने कुरामा बताइदिनु।
त्यो कुराहरू चाहिँ कसरी भन्दाखेरि मैले अब धेरै कुरा त उसमै बोलेँ, तर पनि त्यहाँ चाहिँ मैले चाहेको कुराहरू कसरी पुरा हुँदैछ भने अब दुईवटा पुल यो बर्खा सिद्धिने बित्तिकै ढलान हुन्छ।
हजुर,
मलाई पुससम्ममा ऊ असोज मङ्सिर के अरे कार्तिकसम्ममा त्यो वल्लो पुल के अरे
दुईटा पुलको नाम के हो र अनि लागत मोटामोटी कति लागतका हुन्?
दुईवटा पुलको नाम चाहिँ एउटा चाहिँ उता महाकुलुङ ताल छेसकाम र पिल्मो बिचको हो, एउटा चाहिँ बुङमै हो तर चाहिँ वार्ड नम्बर 2 मै हो, तर त्यो चाहिँ भुवा खोला त्यो भयो।
हजुर हजुर।
अर्को तिनवटा, त्यो दुईवटा चाहिँ अब उसमा हुने के अरे अन्तिम चरणमा छ।
अन्तिम चरण।
अर्को फेरि पुल चाहिँ तल थोकोदोमा, त्यो त अब सकि नै सक्यो।
हजुर
अब यता अलिकति ट्र्याक ओपन गरेपछि त्यहाँ पुल त्यहाँ सबै सकिन्छ।
हजुर
त्यसपछि वल्लो दिप्ली भन्ने ठाउँमा पनि सक्यो।
हजुर हजुर।
त्यस कारणले चारवटा हुन्छ।
यिनी मोटामोटी कति कति लागतका छन् अलिकति होइन हाराहारीमा भन्न मिल्ने?
अब यो वल्लो थोकोदोको 2 करोड 33 लाख हो, अनि भुवा खोलाको लगभग 3 करोडको छ, अनि वल्लो के पल्लो छेसखाम उसको चाहिँ त्यो पनि 2 करोड हाराहारीको छ, त्यो सकिनै लागेको छ।
हजुर।
त्यही भएर त्यो चाहिँ अब त्यसरी चाहिँ अब यसपालि उसमा सजिलै सकिन्छ। अर्को अनि उता बुदुम खोला, बुदुम पुल, त्यो पनि अब ढेक्का लाउने, त्यही भएर अब सकिन्छ। यसपालि एउटा त सकिगयो, यो दुईवटा तिनवटा सकिहाल्छ। अनि महाकुलुङमा
हजुर।
पुलहरू चाहिँ सकिन्छ। अब दुईवटा दुईवटा बाँकी छ, तितिला र यता उसको सादीको सानो बाँकी छ।
हजुर
त्यो तितिला पनि अब यसपालि
हजुर।
अर्को पुल हालिदिन्छ अरे चाहिँ उसले हालिदिने भएको छ, त्यही भएर अब एउटा मात्रै बाँकी छ। त्यसकारण त्यसपछि चाहिँ हाम्रो सबै ठाउँमा जानलाई कुनै समस्या छैन।
अनि भनेको यहाँ एकदम उत्साहित हुनुहुन्छ, आफूले चाहिँ योजना गरेको मोटामोटी स्वरूप चाहिँ आइसक्दा।
अब मोटामोटी अब खुसी लाग्छ, किनभने त्यो सबै एउटा तर खुसी लाग्नुको कारण तर अब वडा अध्यक्षहरूको सहयोग।
हजुर।
अब हुनु त म के अरे अल्पमतमा हो, मेरो दुईवटा वार्ड मात्रै आफ्नो पार्टीले जितेको हो, तर पनि त्यहाँको हाम्रो यो जातीय भनौँ न त्यो कारणले पनि होला कुनै अब्जेक्सन छैन।
यो तपाईँले भनेको कामहरू सबै समाप्त गर्नुपर्छ, त्यही भएर सक्नुपर्छ भनेर सबै वडा अध्यक्षहरूले पनि एकतर्फी राम्ररी सहयोग गरेको छ।
हजुर। अनि हजुर। अनि पुल बाहेक अरू यस्तै मोटामोटी अरू परियोजनाहरू शिक्षा, स्वास्थ्य, कृषि, पर्यटनमा पनि अलि ठुल्ठुला यस्तै अर्थपूर्ण प्रोग्रामहरू।
अनि अर्थपूर्ण अब योभन्दा अगाडि राष्ट्रिय प्रसारण लाइन अब गएर सबै जोडिसक्यो, अनि अहिले उ गरिरहेछ।
हजुर।
त्यसमा हामीले सबै टिओडी मिटर राख्नलाई भनिसकेका छौँ, तर यो ऊ सक्ने बित्तिकै अब सबै टिओडी मिटर पनि राखिदिन्छौँ, त्यो पनि सकिन्छ।
हजुर।
त्यसले पनि एउटा हुनु त छेस्काममा एउटा, बुङमा एउटा, गुदेलमा दुईवटा, एक तिनवटा जलविद्युत छ, त्यसले गर्दाखेरि अलिअलि भइरहेछ। तैपनि अब चाहिँ राष्ट्रिय प्रसारण लाइन जोड्नलाई तयारी छ, त्यो पनि भयो। अनि शिक्षाको कुरा गर्नुपर्दा शिक्षाको चाहिँ धेरै राम्रो छ मेरो गाउँमा। अहिलेको सर मिसहरूले राम्ररी पढाइदिनु भएको जस्तो मलाई अनुभूति भएको छ।
हजुर।
त्यहाँ चाहिँ बुङ, गुदेल, छेस्काम त्यहाँको तिनवटा मावि चाहिँ अब राम्रो छ, त्यहीबाट पास गरेर आएको सबै
हजुर। हजुर।
ऊ भइरहेछ।
हजुर।
त्यस कारणले त्यहाँको लागि शिक्षाको लागि पनि अब छुट्टै प्रोग्राम मैले छुट्टै प्रोग्रामै ल्याउनु परेन। त्यो भएको विषयगत शिक्षकहरूलाई कसरी पुरस्कृत गर्ने, कमसेकम आफूले गरेको काम त पुरस्कार पाए त राम्रो पढाउँछ भन्ने हिसाबमा मैले पुरस्कृत गर्दाखेरि सम्पूर्ण विषय चाहिँ राम्रो सुधार भइरह्यो क्या।
हजुर। हजुर।
आफ्नो विषयमा कति पास भएको छ त्यो अब छुट्टै छुट्टै विषयमा, त्यसले गर्दाखेरि विषयमा पास नभएकोहरू पनि खट्ने भयो।
ए हजुर।
अब खटेर उ गरेपछि चाहिँ त्यो भयो। अब यसपालि 97.5 कति पो आएको छ होइन, नेपालकै राम्रो चाहिँ आएको छ।
हजुर।
त्यस कारणले शिक्षामा समग्र भन्नुपर्दाखेरि सबै स्कुल महाकुलुङको स्कुल एकदम राम्रो छ।
हजुर। अनि गुदेलमा बुम र छेस्काममा मोटामोटी विद्यालयको सङ्ख्या कति कति जति रेन्जमा छ?
अब छेस्काममा 800 छ अरे
विद्यार्थी सङ्ख्या, विद्यालय कति?
सङ्ख्या, यता बुङमा विद्यालय त 19वटा छ, 21वटा थियो, अब 21मा 20वटा छ कि क्या हो। अनि उता गुदेलमा पनि 700-800 होला, अनि बुङमा पनि 700-800, माथि चाहिँ पनि 700-800, जम्मै 2200-2500 छ। विद्यार्थीहरू चाहिँ समग्रमा धेरै छ। र अब त्यो तिनवटामा मात्रै त्यति भयो। अनि अरू स्कुल छ, अरू निमाविहरू आफ्नो आफ्नो छ, त्यस्तै त्यस्तै विद्यार्थीहरू छ। 300, 200, कम नभएको पनि 12 जनाभन्दा माथि, त्यो 12 जना यो चाहिँ अब तपाईँले भन्नै पर्ने हुन्छ। शेर्पा साथीहरू योभन्दा अगाडि धेरै राम्रो स्कुल थियो, सबै आफ्नो बच्चाहरू कता लगे के गरे। अब त्यो शेर्पाहरूको गाउँमा स्कुल खोल्न खोल्यो, अनि खोलेर त्यत्तिकै अहिले विद्यार्थीहरू नभएको, अब 3-4 जना मात्रै, के अरे चार यही एक ठाउँमा एकजना मात्रै छ, नत्र त अब सबै शेर्पा साथीहरू। म के तपाईँको टिभीबाट आह्वान गर्छु भने शेर्पा साथीहरूले बच्चा यता ल्याए पनि आफ्नो गाउँमा 2-3 दिन 2-3 महिना बस्नुपर्छ। अब नत्र सबै शेर्पा गाउँमा खाली भयो। अब कुलुङहरूले अब आफ्नो बच्चाहरू यता ल्याउनेले ल्याउँछ, तर त्यहाँ बस्नेहरूले घरै उठाएर ल्याउँदैन के। काठमाडौँको घर त के हो, एउटा चाहिँ मात्र बस्ने घर त हो, त्यो चाहिँ त्यहाँ त आफ्नो जग्गा जमिन सारा चाहिँ छ, त्यसलाई स्याहार सम्भार गर्नु पर्यो। अब परदेश आयो 2-4 महिना अब ऊ भयो, त्यहाँ पनि गएर बस्नु पर्यो, त्यो कुराहरूमा विकास गर्नु पर्यो। अब आउने मलाई के चिन्ता लाग्दैछ भने आउने आर्थिक वर्षमा धेरै अब यस्तै हो सबै ठाउँमा। यो एउटा त सङ्घीय भयो, अब पहिला चाहिँ जिल्लामा थियो, सबै भिड थियो, अहिले चाहिँ गाउँ गाउँमा गएकोले क्या सबै हरायो, त्यो भयो।
हजुर।
र त्यहाँ अब विद्यार्थी अब राम्रो पढ्ने मान्छे ऊ पनि नरहने भयो जस्तो देखिन्छ। कुनै कुनै अब 100 जनामा एकजना राम्रो पढ्ने मान्छे हुनसक्छ। धेरै मैले चाहिँ अब काठमाडौँभन्दा राम्रो पढाइ भएको चाहिँ गाउँमा देख्छु क्या। त्यही भएर अब धेरै
यो अब धेरै मान्छेहरू त, धेरै जनप्रतिनिधिहरू त कतिपय निराश पनि हुनुहुन्छ, स्रोत नभएको, कता कता के के गर्दा के नमिलेको भन्नुहुन्छ, यहाँ त निकै उत्साहित हुनुहुन्छ। यसको चाहिँ राज के होला, यसको खास रहस्य चाहिँ अहिले के कुराले चाहिँ आफूलाई चाहिँ यस्तो भएको होला भन्ने लाग्छ?
अब पहिला गाउँपालिका एक गाविस हुँदाखेरि अब तिनवटा गाविस मिलेर मेरो गाउँपालिका बनेको हो।
बुङ, छेसकाम र गुदेल।
बुङ छेसकाम ती तिनवटा मिलेर।
गुदेल।
गुदेलमा पहिला कति 50,000मा गाउँपालिका चल्थ्यो क्या, अनि छेसकाममा 50,000मा चल्थ्यो अथवा चाहिँ त्यति पनि थिएन, अनि बुङमा त्यस्तै। त्यही भएर चाहिँ अहिले चाहिँ सबै ठाउँ चाहिँ अब भन्नुपर्दाखेरि कसरी पैसा पुग्दैन चाहिँ अहिले त अब थपेर दिने हो भने गाउँपालिका अब मैले पोहोर 38 करोडको बजेट बनायो, यसपालि पनि अब जम्मा जम्मा 36 करोड त हुन्छ होला। त्यो पैसा त धेरै दिएछ सरकारले होइन, त्यो किन चाहिँ त्यो पुगेन भन्ने कुरा अब अझै पनि जति गयो त्यति त पुग्दैन नै, तर भएकोमा चाहिँ इन्जोय गर्नु पऱ्यो क्या, भएकोमा चाहिँ त्यसलाई चाहिँ उ गर्नु पऱ्यो क्या।
हजुर। ए हजुर।
किन पुगेन आफ्नो गाउँपालिका आफ्नो नगरपालिका, त्यो त आफूले सोच्नुपर्छ। अब धेरै विकास
विकासमा हजुरले परिचालन गर्न पर्ने सक्ने खर्च चाहिँ कति हो, कति करोड?
अब विकासमा म त कतिमा भने 12-15 करोड होला।
हजुर।
हजुर, शिक्षामा 2 करोड, 2 करोड 50 लाख क्या हो, त्यो आफैले हाल्नुपर्ने।
शिक्षामा कति जति छ? हजुर। हजुर। हजुर।
त्यसो भएको हुनाले अब त्यहाँ सरकारले पनि त्यो बजेट चाहिँ ऊ बनायो क्या, त्यो शिक्षामा चाहिँ त्यो मैले त्यति पैसा छुट्याएन भने उनी हुँदैन। 43 जना कि 44 जना शिक्षकलाई अब गाउँले खुवाउनु पर्यो। अब एउटा स्कुलमा एकजना दुईजना टिचर पठाउँछ, त्योले पुग्दैन।
हजुर।
त्यसको कारणले अब हामी गाउँपालिकाले सबैले आफैले पैसा हालेर पढाउनु पर्छ।
हजुर। हजुर।
अब अहिले स्वास्थ्यमा भन्दा पर स्वास्थ्य पनि त्यही हो। स्वास्थ्यमा अहिले अब स्कुल के अरे बनाएको छ, के अरे स्वास्थ्य
हजुर। हजुर।
प्राथमिक ऊ अस्पताल बनाएको छ, त्यहाँ के अरे 32 जना कर्मचारी के अरे ऊ चाहिँ दिएको छ।
हजुर।
अब तर आफैले दिनुपर्ने रे क्या, त्यस्तो छ।
हजुर।
त्यही भएको हुनाले त्यो शिक्षा र स्वास्थ्यमा अब ऊ भएको हुनाले सरकारले किन यसलाई उ गरेन भन्ने मलाई लाग्छ क्या।
अब जस्तो कुनै पनि कुराको विकास वा केही भनेको कुरा त त्यसको कस्तो नीति अख्तियार गरिन्छ भन्ने हो नि त, होइन? मूल व्यक्तिले कस्तो नीति अख्तियार गर्छ। यहाँले आफूले चाहिँ शिक्षामा यस्तो नीति हुनुपर्छ भनेर, स्वास्थ्यमा यस्तो, कृषिमा, पर्यटनमा आफूले अख्तियार गरेको नीति यो कुरा अँगालेको छु मैले भन्ने कुरा के के छ?
अब त्यस्तो उसमा त अब मैले आफैले त्यत्रो विद्वान त्यस्तो खास अख्तियार गर्ने ऊ छैन, तर मैले स्वास्थ्यको अब स्वास्थ्य चाहिँ एउटा मैले भन्नुपर्छ कि अब 3 गाविसको एउटा स्वास्थ्य प्राथमिक स्वास्थ्य भनिएको छ।
यहाँको स्वास्थ्य नीति के हो? स्वास्थ्यको स्वास्थ्य।
प्राथमिक स्वास्थ्य एउटा चाहिँ अब 15 सयको ऊ भनिएको छ, अब 15 सय हाम्रो यो अगाडि, तर अहिले ऊ बनाएको चाहिँ ठुलो ठुलो स्कुल अस्पताल छ क्या, त्यसमा अब खोक्रो बनाएको छ। अब त्यसमा मैले ऊ छुट्टै माग्दैछु, 50 लाख त उता पठाएको छ। त्यसमा चाहिँ अब डक्टर त्यस्तै चाहियो, ऊहरू चाहियो, तर त्यसमा स्वास्थ्यमा केही लागू गर्नु पर्दैन। स्वास्थ्यमा के भन्छु भन्दाखेरि अब राम्रो त सबैलाई चाहिन्छ नै स्वास्थ्यको लागि, स्वास्थ्य नीति राम्रो बनाउनलाई त्यहीँ सबै कुरा पुग्नुपर्छ भन्ने छ, तर त्यो छैन क्या। स्वास्थ्यमा किन छैन, एउटा डक्टर पठाएर राम्रो हुन्छ? यहाँ काठमाडौँमा एउटै अस्पतालमा 300 जना डक्टर राख्छ, कहाँबाट 300 जना चाहिँ ऊ राख्छ त अन्त? त्यही भएको त्यो अब यी सबै उपचार हुने हो, तर प्राथमिक उपचार चाहिँ गाउँमा हुनुपर्छ। अब
हजुर।
बच्चा पाउँछ, त्यस्तो अब हात खुट्टा भाँच्छ, के हुन्छ त्यो अब ब्यान्डेज गरेर यतै पठाउनु पर्छ।
हजुर।
त्यो त अब स्वास्थ्य त स्वास्थ्य उपचार प्राथमिक, मेरो त प्राथमिक बनिएको छ, तर 1500को बनिएको छ।
हजुर।
1500को गर्दाखेरि धेरै मान्छे हुनुपर्छ, तर त्यो त्यस्तो मान्छे पनि छैन। त्यही भएर अब स्वास्थ्यको लागि त्यो चाहिँ हुँदैन, त्यही त्यतिमै उपचार गरेर अब निको हुने हुन्छ, नहुने चाहिँ यता तुरन्तै रिफर गर्नुपर्छ।
हजुर। हजुर। अनि कृषिमा यहाँले गरेको फरक अभ्यास के हो? अरूको भन्दा कृषिमा चाहिँ म यस्तो कुरा चाहिँ गर्न चाहन्छु, गरिराखेको छु भन्ने के हुन्छ?
अब कृषिमा मैले त्यो तपाईँले भनेको खोजेँ, इको हिमाल। इको हिमाल हामीले अब ठुलो उसमा गरेका छौँ। त्यो इको हिमालले अब बोट बिरुवाहरू अब ऊहरू सबै ल्याएर बाँडेको छ। अहिले छुट्टै हाम्रो ऊ चाहिँ छुट्टै नीति चाहिँ अब महाकुलुङमा हुने तर नपाउने बिरुवा जस्तै कफी, जुनार, के अरे जुनार ऊहरू, त्यो एभोगाडो अनि किवी,
हजुर।
त्यस्तै धेरै महाकुलुङमा पाउँदैन। त्यही भएर त्यो कुराहरू चाहिँ त्यहाँ लगेर रोपेर महाकुलुङको बनाउँदैछु होइन।
हजुर।
त्यो त अब हामी आदिवासी पनि भयौँ होइन, केही पनि जानेनौँ र अब यस्तो किवी भयो, जुनार के अरे ऊ भयो, सुन्तला भयो, एभोगाडो भयो, यो विभिन्न कफी भयो, यिनीहरू चाहिँ हामी कहाँ थिएन क्या।
हजुर।
अहिले त्यो मेरो रेन्ज अब त्यो हुने रेन्जमा त्यो रोपेर रोप्न लागेको छ समय गाउँमा। अनि अब महाकुलुङमा त्यो के अरे हुँदैन थियो, के अरे चिया,
हजुर। अहिले चिया पनि हुन्छ।
चिया सबै ठाउँमा मैले रोप्न लागेको छु। अब छुट्टै रोपेर त हुँदैन, प्रत्येक व्यक्ति जति जो जो जग्गा खाली छ सबैले चिया रोप्ने भनेर प्रत्येकले 500, 200, 300, 400, 2000, 2500 सबैले सुहाउँदो अब टेस्टिङको लागि गरिरहेको छ।
हजुर। हजुर।
अब चाहिँ म के माग गर्न चाहन्छु भने, होइन सुरु भइसक्यो, प्रयोगात्मक होइन कि चिया त त्यहाँ हुने ठाउँ नै हो, त्यो भयो।
प्रयोगात्मक। ए हजुर।
अनि त्यस कारणले अब सरकारले चिया प्रशोधनको लागि एउटा मिसिन पनि दिनुपर्छ।
हजुर।
त्यो अब साँच्चीकै भन्नुपर्दाखेरि चिया प्रशोधन गर्नलाई टिपेको 8 घन्टामा त्यो ठाउँमा पुऱ्याउनु पर्दो रहेछ। तर मैले के गरेको छु भने बुङमा अथवा कहीँ प्रशोधनमा राख्यो भने त्यहाँबाट म्याक्सिमममा 1 घन्टा त्यहाँको ऊ छ क्या, 1 घन्टामा ल्याइ पुऱ्याउने ठाउँ सबै ठाउँ छ।
ए हजुर।
त्यही कुराहरूले गर्दाखेरि त्यो चिया उ गरेका छौँ।
अब पर्यटकीय हिसाबमा पर्यटकीय गन्तव्यहरू प्रवर्धन गर्नलाई यहाँले के के काम गरिरहनु भएको छ? हाम्रा पर्यटकीय गन्तव्यहरू के के हुन्?
पर्यटकको गन्तव्य अब 100वटा एकदम राम्रो उसमा गन्तव्यमा पर्ने मेरा सबै ठाउँ सबैले त्यो मन पराउने ठाउँ। अब मेरा जानको लागि अब सगरमाथा चढ्नलाई पहिला मेरा जाँदो रहेछ पर्यटकहरू।
पहाड।
पर्यटकहरू मेरा गएर चढिसकेपछि त्यहाँ सक्सेस भइसकेपछि त्यहीँबाट फेरि सगरमाथा जानुहुन्छ। त्यस कारणले पर्यटन गन्तव्यको लागि मेरा पठाउनलाई मेरा हाम्रो ऊ हो, त्यहाँ ऊ छ, त्यसमा जानलाई अब यसपालि एउटा ऊ पठाउँदैछु, के अरे पैसा हाल्दैछु।
के?
मैले 50,000 पैसा चाहिँ त्यहाँ हाल्नु, 50 लाख पैसा हाल्नुपर्छ। त्यसले यो बाटो अलिकति मेरा के अरे मेरा जानलाई त्यो चिरेम बाटो उता खोल्नलाई चाहिन्छ, नत्र माथिबाट जान्छ मान्छे। त्यहाँ गएर मेरामा गइसकेपछि धेरै जसो हाई लागेर मर्ने अवस्था हुन्छ। त्यही भएर त्यहाँ बनाउँदैछु।
हजुर।
त्यस कारणले त्यो मेरामा जाने उताबाट मेरा पर्यटन क्षेत्रमा घुम्नको ठाउँ उ गर्ने ठाउँ पुरै ठुलो छ।
हजुर।
अब पहिलो त अब खुम्बु पासाङ लामो हो, दोस्रो चाहिँ हाम्रो पालिका, दोस्रो त हाम्रो हो।
हजुर, पालिका।
त्यही भएर त्यो हेर्नलाई बुकुर भयो, नौलेक भयो, पाँच पोखरी भयो, गौबित्ता भयो, साल्पा भयो, सिलुछो भयो, सबै ठाउँ त्यहाँ छ। त्यस भएको हुनाले हामीले त्यहाँ गर्नलाई उ गर्दैछौँ। त्यहाँ सञ्चालन गर्नको लागि हामीले बनाउँदैछौँ।
हजुर।
त्यस कारणले त्यो गर्ने विचार गर्दैछौँ र गर्छौँ।
अब यहाँले अबको बाँकी कार्यकालको अझै झन्डै 3 वर्षै बाँकी छ, यसमा यहाँले यो काम चाहिँ न्यूनतम म जसरी नै गरिछाड्छु, अरू कुरा त नहोला, आर्थिक स्रोत नहोला, बिचमा कोभिड भन्ने जस्तो के आउला, तर यो यति मिनिमम काम चाहिँ म कुनै पनि हालतमा चाहिँ बाँकी राख्दिनँ भन्ने कुरा चाहिँ के छ?
अब बाँकी राख्दिनँ त कुनै ठाउँ मैले
सबै गर्न सम्भव हुन्न, स्रोत हुन्न, बाधा अडचन आउला, तर जेका बावजुद पनि यो न्यूनतम कुरा, यो कुरा चाहिँ अझै बाँकी गर्छु भनेको कुरा के छ?
सबै सम्भव। अब मैले त त्यहाँ त आफैले देखेको कुरा है, मैले देखेको कुरा के भनेको छु भने म गाउँपालिका अध्यक्ष रहँदाखेरि सबै ठाउँमा बाटो सहज बनाउँछु भनेको छु। अब लगभग अब सहज पनि हुन्छ, त्यसरी अब त्यो पुरै हुन्छ यसपालि चाहिँ। अनि त्यसपछि अब शिक्षक उसको ठाउँमा शिक्षक भइहाल्यो। अनि पर्यटनको त्यो उसमा जानलाई त्यो बाटो ट्रेल त्यो खोल्ने विचार गर्दैछु।
ट्रेल।
त्यो भएपछि हुन्छ। अनि कृषिमा इको हिमाल यसपालि पनि मैले निवेदन दिइराखेको छु। 1.5 करोड कि कतिको चाहिँ पैसा हाल्ने भनेको छ। अब हाल्छ कि हाल्दैन मैले उ गरेको छु। त्यो भयो भने 35 लाख हामीले सहभागी जनाउनु पर्छ, त्यो पनि छ। अनि त अरू त अब त्यहाँ मान्छे धनी अब सबै बनाएपछि आफै हुन्छ। त्यसपछि त अब त्यहाँ त के गरिदिनु पर्छ र अब त्यो। अनि अर्को समग्रमा यताबाट जाने महाकुलुङबाट जाने साल्पा छुने रोड यसपालि हुन्छ। त्यो यसपालि सायद ऊ धेरै नै माथि पुग्छ, निम्चला पुगिसक्यो, निम्चलाबाट यसपालि उता जान्छ होला। अनि महाकुलुङमा त अब त्यसपछि अब नयाँ नयाँ कुराहरू ल्याउनलाई त नयाँ किसिमको उनै आउनुपर्छ, नयाँ नयाँ नेतृत्व आउनुपर्छ।
हजुर, अब अन्तिमतिर यहाँले आफैले भन्न खोजेको कुरा चाहिँ के छ? मैले यहाँलाई नसोधेको तर केही कुरा यो कुरा एकदम भनौँ भन्ने लागिरहेको होइन, त्यो चाहिँ अब राज्य सरकार प्रदेश सरकार कसैलाई हुन सक्ला, आफ्ना पालिकावासीलाई हुन सक्ला, कर्मचारीहरूलाई हुन सक्ला, स्थानीय जिल्लाका जनप्रतिनिधिहरू, अरू माननीय सांसदहरूलाई होला, के छ?
अब यो म भन्न चाहन्छु कि नेपाल सरकारलाई अब कर्मचारी क्या यो उसमा चाहिँ अब अरूले भन्छ अब सिग्नेचर सबै उसले गरेपछि उसै त्यसै खान्छ भन्छ होला। तर हाम्रो चाहिँ म चाहिँ के भन्छु भने त्यो योजनाहरू सञ्चालन गर्नलाई नै अब सबै दियो, ऊ दिएन, त्यस कारणले एउटा चाहिँ उसलाई दिनुपर्छ क्या, पालिकाको योजना के अरे उसमा चाहिँ सिग्नेचर गर्ने सबै काम
हजुर, कसलाई दिनुपर्छ?
पालिकाको चाहिँ अथवा ऊ गरिदिनुपर्छ क्या। अब अहिले म यति भन्दै पनि गाउँपालिका चाहिँ म यो भन्दैछु कि धेरै काम चाहिँ कर्मचारीहरूले गर्दा मेरो भएन के, त्यही भएर म कर्मचारीहरू एनिहाउ अब एउटा चाहिँ ऊ भयो भने एउटा चाहिँ ऊ गर्नुपर्छ क्या, पालिकालाई दिनुपर्छ। अब वैकल्पिक अब उसले नेपाल सरकारले के अरे सरकारले दुइटै उसैलाई छ।
वैकल्पिक होइन?
अब हामी त हल्लिने हो, यस्तो गर्ने हो, तैपनि हामीले निर्णय त गर्छौँ। निर्णय गरिसकेपछिको अब लागुहरू क्या सबै उनीहरूले गर्छ।
हजुर।
त्यही भएर यसपालिको म सिधै भन्छु, मेरो प्रशासकीय र प्रशासकीय प्रमुख र लेखा सबै उनीहरूले र इन्जिनियर सबै उनीहरूले कब्जा गरेर बस्न खोजे क्या।
हजुर। हजुर।
त्यही भएर मैले लेखा चाहिँ यसपालि जानुहोस् है तपाईँ चाहिँ भने।
ए हजुर।
अनि प्रशासकीय पनि अब ऊ आफै गयो। अब अहिलेको प्रशासकीय प्रमुख चाहिँ अब मेरो गाउँकै छ, त्यसरी राखेको छु।
हजुर।
त्यही भएर अब हुन्छ होला। अब त्यही भएर मैले भन्नुपर्दाखेरि समग्रमा नेपाल सरकारको शिक्षालाई मैले कसरी के अरे गर्नुपर्छ र स्वास्थ्यलाई, अब त्यसपछि कृषिलाई अनि पर्यटनलाई अब सकेसम्म मैले आफैले उ गरेर अब विज्ञहरू ल्याएर अब चाहिँ त्यो गरेर सञ्चालन गर्ने विचार गर्दैछु।
हजुर। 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 अनि अन्तिममा जाँदा जाँदै आफ्नो पालिकावासीलाई केही भन्ने कुरा छ?
मेरो पालिकावासीहरूलाई के भन्न चाहन्छु भने समग्रमा नआत्तिउँ होइन, त्यसपछि कामहरू भइरहेको छ, तपाईँको धेरै कुराहरू भइरहेको छ, तपाईँको त्यसरी नै काम गर्नुपर्छ।
हजुर।
अब आउनेमा अलिकति दुःख लाग्दो चाहिँ तलको पुल बनिसकेको छ, त्यो तुरुन्तै हामीले खोलिदिन्छौँ। त्यसपछि चाहिँ अब सकभर गाउँपालिका सबैमा गाडी जान्छ, त्यही भन्न चाहन्छु। अब विशेष गरेर पालिकाको सम्पूर्ण पालिकाको मलाई सहयोग गर्ने नगर्ने सबैलाई के भन्न चाहन्छु भने म पालिका प्रमुख भइन्जेल सबै ठाउँमा पुऱ्याउँछु।
हजुर।
अनि ऊ के अरे पालिकामा चाहिँ यो टेलिफोनको अलिकति डिस्टर्बेन्स छ।
हजुर।
अब म जानुभन्दा अगाडि कुनै टेलिफोन ऊ हुँदैन थियो, अब म गएपछि जोडिएको छ, तर छिनछिनमा जान्छ, त्यो पनि म मिलाउँछु। त्यति नै हो, अब अरू त खास केही छैन होला जस्तो लाग्छ मलाई।
यहाँको कार्यकालको सम्पूर्ण रूपमा सफलताको शुभकामना व्यक्त गर्दछु। अनि यहाँका पालिकावासीहरू सुखी र समृद्ध हुन्, यहाँका सङ्कल्पहरू साकार हुन् र यहाँसम्म आइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सूर्य कुलुङ, सोलुखुम्बु जिल्लाको महाकुलुङ गाउँपालिकाका अध्यक्ष। उहाँसँगको यो रमाइलो कुराकानीसँगै अर्को श्रृङ्खलामा यहाँहरूमाझ सधैँ जस्तै आइ नै रहनेछौँ। तबसम्म हामी सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्ते।